फुवाङ र वाङमिनको हेर्नु त के रहेछ कन्भर्सेसन। अब हेर्नु, वाङमिनजी 한국에서는 कोरियामा चाहिँ 식사할 때 खाना खाने बेला 밥그릇을 들고 먹으면 안 돼요। भातको कचौरा उचालेर खायो भने हुँदैन। 정말이에요? साँच्चै हो? 저는 몰랐어요। मलाई चाहिँ थाहा थिएन। 저도 처음에는 म पनि पहिलो पटक चाहिँ भनेको सुरुमा भन्न खोजेको है, पहिलो पटकमा चाहिँ 몰라서 실수를 많이 했어요। है, थाहा नभएर गल्ती धेरै गरे। 한국에서 식사할 때 खाना खाने बेला 지켜야 하는 예절이 पालना गर्ने मर्यादा 또 있어요। अरू पनि छ है। 또 있어요 भनेको अरू पनि छ भनेको है। 또 भनेको के पनि भनिन्छ है, अरू पनि छ भन्ने अर्थ हो है। 식사할 때 खाना खाने बेला 큰 소리를 내면 안 돼요 है। अब ठुलो स्वर आवाज निकाल्यो भने हुँदैन। 또 코를 풀면 안 돼요। 또 अनि 코를 풀다 भनेको के होला? हाच्छिउँ भन्दा नि तपाईँको नाक बुझिन्छ नि, नाक सफा भने सियान फाल्नु भन्दा नि भयो के हाम्रो भाषा होइन। सियान फाल्यो भने हुँदैन। नाक बुझिन्छ कि नै? दुब्ब हुन्छ नि, एकतिरको खुल्छ एकतिरको हुन्छ नि, सी सी गरेर त्यसलाई खोलिन्छ नि, त्यही भएर खोरुल खुल्दा भने है। अब हेर्नु त, आल्गेसयो बुझे खोमा भयो। अब आछ्यु त रोक्न सकिन्छ र? आछ्यु आयो भने त आइहाल्यो होइन। तर के हुन्छ भने खोरुल फुल्दा भनेको के हो? त्यो नाक थुन्ने भने त्यसलाई सिसी गरिन्छ नि है, सी सी गरेर नाक खोल्ने कुरालाई खोरुल फुल्दा भनेर भनिन्छ है। अब थेदा बे पायो हेर्नु त, जवाब दिए हेर्नुहोस् के भन्छ हेर्नु। वाङमिन सिनन है, वाङमिनजी चाहिँ 한국의 식사 예절 중 है कोरियाको खानाको मर्यादा मध्ये 어떤 것을 지키지 않았어요। कस्तो कुरा पालना गरेन, कस्तो कुरा पालना गरेन। अब हेर्नु त, 밥그릇을 들고 먹는 것을 के होला? 지키지 않았어요 है। अब हेर्नु त, त्यो के गरेन? पालना गरेन। अब हेर्नु अर्को फेरि के भनेको छ हेर्नु, 한국의 식사 예절에는 무엇이 있어요? कोरियाको खानाको मर्यादामा चाहिँ के छ? 식사할 때 है 큰 소리를 내면 안 돼요 है, 또 코를 풀면 안 돼요 हो। यो लाइन भन्न पर्यो है। अनि के अरे भने 코를 풀면 안 돼요। नाक सियान फाल्यो भने हुँदैन भन्ने बुझ्नुहोस् है। नाक खोल्यो भने हुँदैन भन्न खोजेको के हो? सियान फाल्यो भने हुँदैन है। अब एकचोटि हेर्नु, यसलाई सुन्नुहोस्। ल हल्ला नगर्नुहोस्।
왕민 씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
정말이에요? 저는 몰랐어요.
저도 처음에는 몰라서 실수를 많이 했어요.
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요?
식사할 때 큰 소리를 내면 안 돼요. 또 코를 풀면 안 돼요.
알겠어요. 고마워요.
अब हेर्नु है, यहाँनिर हेर्नु है के भनेको छ। वाङमिनजी 한국에서는 कोरियामा चाहिँ 식사할 때 खाना खाने बेला 밥그릇을 भातको कचौरालाई 들고 먹으면 안 돼요। उचालेर खायो भने हुँदैन। यो भातको कचौरा उचालेर खाने भनेको के हुन्छ भने हामी आत्तियो भने के हुन्छ? उचालेर खाइन्छ नि, थालमा हुन्छ नि, उचालेर, त्यसरी उचालेर खान हुँदैन। त्यो चाहिँ त्यहाँबाट हट्नै हुँदैन। भात र सुपको कचौरा चाहिँ के त्यो टेबल हुन्छ नि, सिकथाक डाइनिङ टेबल है, त्यसबाट यताउति सार्नै भएन क्या है, सार्न पाइएन। कति गाह्रो छ तपाईँ हामीलाई त कोरिया गएर खाना खान यति दुःख हुन्छ हेर्नु। अझ अलिअलि पेट अझ भुँडी अलिअलि भुँडी भएको मान्छे हुनुपर्छ, बस्न पर्यो भुइँमा, त्यही घोप्टी पर्न पर्यो है, उठाउन पाइएन। यहाँ हुन्छ नि अलि भुँडी ठुलो भएको मान्छे के हो, यहाँ थाल लगाएर खाइन्छ नि कहाँ राखेर होइन, त्यो पाइएन कोरियामा है। यो फेरि के छ भने ए यो किताबमा नियममा लेखेको कुरा मात्रै होइन, कोरियामा 100 होइन कि 200% पालना हुन्छ यहाँ लेखेको कुरा है। अब हेर्नु, 정말이에요 हो, साँच्चै हो। 저는 몰랐어요. मलाई चाहिँ थाहा थिएन। 저도 처음에는 म पनि सुरुमा चाहिँ भन्न खोजे है, पहिलो पटक चाहिँ भनेको के हो? सुरुमा चाहिँ। 몰라서 실수를 많이 했어요. थाहा नभएर गल्ती धेरै गरे। 한국에서 कोरियामा 식사할 때 खाना खाने बेला 지켜야 하는 예절이 पालना गर्ने मर्यादा 또 있어요. अरू पनि छ, पनि छ भन्न खोजे अरू पनि छ। 식사할 때 खाना खाने बेला 큰 소리를 내면 안 돼요. ठुलो आवाज निकाल्यो भने हुँदैन। त्यो खोरुल फुलमेन 안 돼요. अनि सी गर्यो भने है, सियान फाल्यो भने हुँदैन है। 알겠어요. बुझे, 고마워요. धन्यवाद। अब हेर्नु जाऊ फेरि तल है, 제시된 표현을 활용하여 भनेको छ है। अब हेर्नु त, प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर 대화해 보세요. वार्तालाप गरी हेर्नुहोस् भन्यो है। अरुण आप ठुला बडाको अगाडि थारीरुल कोको आन्ता भनेको खुट्टा खप्टाएर बस्नु है। थारीरुल कोको आन्ता भनेको उपर खुट्टी लाएर बस्नु भनिन्छ हामीले होइन। अब हेर्नु, अरुण आफेस ठुला बडाको अगाडि थारीरुल कोको आन्जादो थोयो है, खुट्टा खप्टाएर बसे पनि हुन्छ भनेर सोध्यो। आनियो है, थारीरुल कोको आन्जुमेन आन्दयो है, खुट्टा खप्टाएर बसे भने हुँदैन। खुरेयो हो र मोल्लासयो, थाहा थिएन। अब शिक्षा छारी भनेको छ। अब अरुण बोधा मन्ज फाबुल मक्ता भन्यो है। अब हामीले यहाँ के गर्नु पर्यो भने हेर्नु त, अब यहाँ हेर्नु त, शिक्षा छारी एस हो, शिक्षा छारी एस है। अब हेर्नु त के गर्नु पर्यो? अरुण बोधा है मन्ज फाबुल मगदो थोयो, ठुला बडा भन्दा पहिल्यै भात है, आन्जादो थोयोको ठाउँमा के भन्नु पर्यो? मगदो थोयो खाए पनि हुन्छ है। अरुण बोधा यहाँबाट सबै यो चाहिँ के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो। अरुण बोधा मन्ज फाबुल मगदो थोयो, ठुला बडा भन्दा पहिल्यै भात खाए पनि हुन्छ। आनियो अरुण बोधा मन्ज फाबुल मगुम्यान आन्देयो है, मक्ताको के गर्नु पर्यो? मगुम्यान आन्देयो। खुरेयो हो र मोल्लासयो, थाहा थिएन। जस्तै माथिको जस्तै गराउन सक्नुहुन्छ है। अब हेर्नु युयोङान फेरि हेर्नु, अब उपयोगी अभिव्यक्तिमा हेर्नु त, खुथोङान छाल छिनेसेसयो है। अब त्यो अवधि राम्ररी बिताउनु भयो भनेको है। यो हेर्नु त, खुथोङान भनेको के होला? त्यो अवधि राम्ररी बिताउनु भयो। अब हेर्नु है, यसरी यो जस्तै तपाईँ कसैसँग छुट्नुभयो केही समय, केही अलिकति लामो समयसम्म छुट्नुभयो, छुटेपछि तपाईँले फेरि भेट भयो तपाईँको भने त्यो तपाईँसँग छुटेको अवधि हुन्छ नि त्यो, त्यसपछि फेरि तपाईँ केही लामो समयपछि फेरि भेट्नुभयो भने त्यो मान्छेलाई के भन्ने हो? हेर्नु त, खुथोङा त्यो अवधिसम्म है, त्यो अवधि छाल छिनेसेसयो, राम्ररी बिताउनु भयो भनेको छ है। थुवान्सी ओरेनमानिने हो है, लामो समयपछि भेट भयो भनेको है। ओरेनमानिदा भनेको के होला? लामो समयपछि भेट हुँदाखेरि भन्ने कुरा हो। ओरेनमानिने हो, लामो समयपछि भेटियो। अब त्यसलाई फेरि हामीले कसरी पनि बुझ्न पर्यो भने लामो समयपछि भेटेर खुसी लाग्यो भन्दा नि त्यही ओरेनमानियो भन्छ, यहाँ इने हो भनेको छ, ओरेनमानिने हो भनेको छ है, किनकि धेरै लामो समयपछि भेट भएपछि भन्ने कुरा हो। खोयाङे छाल खाद्य वासयो, गाउँमा राम्ररी गएर आउनुभयो। ने खजाङनिम, हजुर खजाङनिम, खजाङनिम भनेको के एउटा पोस्ट हो है। खुथोङा छाल छिनेसेसयो, त्यो अवधि राम्ररी बिताउनु भयो भनेर भनेको छ है। त्यो अवधि राम्ररी बिताउनु भयो भनेर सोधेको गरेको है, सोधेको छ। तपाईँ पनि कोरियामा गएर कुनै साथीसित केही समय छुटेर फेरि भेट्नुभयो भने ओरेनमानियो भनेर भन्नु पर्यो है। अब हेर्नु जाउँ, अब हेर्नु खोङ्गोङ सेङवाल हेजल भनेको छ है। अब हेर्नु त, जीवनको मर्यादा है, मर्यादा भने नि हुन्छ के हो? शिष्टता है, शिष्टता। मर्यादा अथवा के हुन्छ? शिष्टता भन्नुहोस् के, शिष्टाचार नभनेर शिष्टता भन्नु है। मर्यादा अथवा के हो? शिष्टता।
है। शिष्टाचार भनेको नि कस्तो भने शिष्टाचार भने अरूलाई आदर गर्ने कुरा हो। शिष्टाचार हुन्छ नि, शिष्टाचार ढोक गरे भन्ने हुन्छ नि, तपाईँको कथाहरूमा पढ्नुहुन्छ नि है। शिष्टाचार भनेको त्यो अर्थ हो। मर्यादा पालना गर्ने कुरा उस्तै हो हुनलाई, तर तपाईँहरूलाई भन्दाखेरि मर्यादा अथवा शिष्टता भन्दाखेरि बेस्ट हुन्छ है। मर्यादा अथवा के हो? शिष्टता। अब यहाँनिर हेर्नु है, थारुन सारामेगे भन्यो अरू मानिसलाई फिएरुल छुजी आन्खो भनेको है। फिएरुल छुदा भनेको के होला है? फिहे रुल छुदा भनेको के होला? पीडा दिनु, यसरी भने नि हुन्छ। अर्को भाषामा भन्दा के भन्न सकिन्छ? बाधा पुर्याउनु। फेरि तपाईँले एक एक तुलना गर्न भने छुदाको त पुर्याउनु त हुँदैन फेरि है, त्यसरी बुझ्नु होला है फेरि है। अब हेर्नु, फिएरुल छुजी आन्खो हो भनेको बाधा नपुर्याएर, पीडा नदिएर है। सरो भनेको एक आपसमा, छोहारोप्के भनेको है, छोहारोप्के भनेको मिलनसार गरे भई है, के गरेर मिलेर, मिल्ने गरी भनेको है, मिल्ने गरी। छोहारोप्ता भनेको के होला? छोहारोप्ता मिलनसार हुनु, कतिपय ठाउँमा सुहा हुनु पनि हुन्छ है, अन्य ठाउँमा अब पहिले पनि पढ्नु भएको थियो है। छोहारोप्के भनेको मिलनसार हुने गरी, भिएसटीमा के भनेको के हुन्छ? के भनेको के रे? गरी है, मिलनसार हुने गरी। साल्गी हुइएसनन है, बसोबास गर्नको लागि चाहिँ खोङ्गोङ सेङवाल येजरुल है, सार्वजनिक जीवनयापन अथवा जीवनको के हो? येजरुल मर्यादा शिक्षा हामीदा पालना गर्नु पर्छ। थेजुङ खेथोङल भन्यो है, थेजुङ खेथोङल भनेको सार्वजनिक यातायात इयोङ हाल्तेनन् प्रयोग गर्ने बेला चाहिँ खुन शरीरो ठुलो आवाजले इयागी हाकना कुराकानी गर्ने अथवा सिकुरपके हल्ला हुने गरी है। सिकुरपके भनेको के हो? हल्ला हुने गरी है। तपाईँहरूको एउटा के हुन्छ भने तदुल्दा भन्ने पढ्नु भएको छ। तदुल्दा भनेको के होला? हल्ला, हल्ला गर्नु जस्तो हजुरहरूले गर्नुहुन्छ है। अर्को फेरि सिकुरप्ता भन्ने छ नि, सरी सिकुरप्ता, सिकुरप्ता भनेको फेरि के हो? हल्ला, हल्ला हुनु, हल्ला गर्नु र हल्ला हुनुमा फरक छ है। हल्ला गर्नु र हल्ला हुनुमा फरक छ। सिकुरपके भनेको हल्ला हुने गरी छनवा थुङ्गारुल हेसन है, फोनमा कुराकानी गरे भने चाहिँ के हुन्छ? आन्दैमिदा हुँदैन है। गरेर हुँदैन, गरेर चाहिँ हुँदैन नभनेर गरे भने चाहिँ हुँदैन। अब हेर्नु, खुरिगो अनि खेथोङ याक्चारुल उये भनेको छ। यातायातको के होला? याक्चा भनेको कमजोर व्यक्ति। याक भनेको हजुरहरूले के भन्नु पर्नुभयो? याक भनेको एउटा औषधि हो। अर्को एउटा के हो? करिब। अर्को फेरि के हुन्छ? कमजोर है। यो लास्टमा जा आयो भने सम्बन्धित व्यक्ति हो भन्ने पनि जान्नुभयो है। जस्तै तपाईँले खुल्लो भनेको के हो? खुल्लो भनेको के हो? काम सरम हो। जा भनेको के हो? सम्बन्धित व्यक्ति भएर कामदार भयो है। इयम भनेको के हो? प्रयोग। जा भनेको प्रयोग गर्ने व्यक्ति है। अब हेर्नु, थेसाङ भनेको के हो? लक्ष्य है। थेसाङ जा भनेको लक्षित व्यक्ति। लास्टमा जा आयो भने के हो? सम्बन्धित व्यक्ति। त्यही भएर हेर्नु त, खेथोङ याक्चारुल उये भनेको कमजोर व्यक्तिको लागि छिजङ थोइन भनेको के हो? निश्चित गरिएको यानि कि तोकिएको। छङ आधा छिजङ आधा अथवा छिजङ थोइदा भनेको के हो? निश्चित गर्नु, फिक्स गर्नु, तोक्नु, निश्चित गरिएको। छारिए है, छारिएन भनेको छ सिटमा चाहिँ। थोइदोरो भनेको के होला? सकेसम्म, सकेसम्म है। आन्ची माराया आम्निदा भनेको बस्नु हुँदैन। माल्दाबाट के हो? माराया आम्निदा भनेको। माल्दा भनेको नेगेटिभ बनाउने हो कि नै? जी माल्दा भनेर पढ्नुभयो, जी माल्दाबाट के बनेको थियो? जी मासेयो बनेको हो कि नै? हो, त्यही माल्दा। आन्ची माराया आम्निदा बस्नु हुँदैन। पसुना छिया छरेस बस अथवा भूमिगत रेलमा थारिरुल फल्लीको आङ्कना भनेको छ। खुट्टा फल्लीको भने फट्टाएर, खुट्टा यस्तो फट्टाएर है, आङ्कना बस्ने अथवा नेम्सेका नानुन गन्ध आउने उम्सिगुल भङ्नुन गन्धो है, खानेकुरा, खाना खाने पनि कुरा पनि भनेको है, खाना खाने कुरा पनि है। उम्सिगुल भनेको के हो? खाना।
मग्नुन भनेको खाने, खत भनेको कुरा, दो भनेको पनि है। खाना खाने कुरा पनि थारुन सारामेगे अरू मानिसलाई फिहेरुल छुनुन हेङदोङ입니다। बाधा पुर्याउने अथवा पीडा दिने के हो? व्यवहार हो अथवा क्रियाकलाप हो। अब हेर्नु यसलाई फेरि एकचोटि हेर्नु है। थारुन सारामेगे अरू मानिसलाई फिहेरुल छुची आनको बाधा नदिएर अथवा बाधा नपुर्याएर सरो छोहारोपके एकापसमा मिलनसार हुने गरी सालगी हुइएसनन बसोबास गर्नको लागि चाहिँ खोङगोङ सेङवाल हिजरुल सार्वजनिक जीवनयापनको के हो? मर्यादा शिक्षा 합니다। पालना गर्नु पर्छ। 대중교통을 이용할 때는 सार्वजनिक यातायात प्रयोग गर्ने बेला चाहिँ खुन सोरिरो ठुलो आवाजले इयागी हागना कुराकानी गर्ने अथवा सिकुरपके हल्ला हुने गरी है छनवा ठोङ्गारुल हेसनन फोनमा कुराकानी गरे भने चाहिँ आन्दैमिदा हुँदैन। 그리고 अनि 교통 약자를 위해 है यातायातको के हो? कमजोर व्यक्तिको लागि है। अब हेर्नु छिजङथोइन भनेको निश्चित गरिएको यानि कि तोकिएको, छारिएनन् भनेको है सिटमा चाहिँ थोइदोरो भनेको सकेसम्म आन्ची माराया हुनिदा बस्नु हुँदैन है। यो यहाँ बस्नु हुँदैन भनेको छ नि, यो कुरा कस्तो हो भने अब जस्तै तपाईँले यो पुरानो बुकमा पढेकोले पढ्नुभयो कतिपय कुरा, त्यो सिटमा बस्नै नहुने चाहिँ होइन। यदि अरू सिट खाली छ भने त्यसमा नबस्ने के, उठ्न पर्छ है। त्यस्तो मान्छे आयो भने त उठ्न पर्छ नि त, आफैलाई झमेला भयो। अर्को गएर नर्मल सिट छ भने के गर्ने भने त्यो कमजोर व्यक्तिको लागि जस्तै इन्सानबु भनेको के हो? गर्भवती महिला है। अनि त्यसपछि छाङ्गेन भनेको के हो? अपाङ्ग। अरिन आइरुल थेरिगो इन्नुन साराम भनेको के हो? सानो बच्चा लिएको मान्छे। अनि अर्को के होला? अब अरू फेरि बुढापाका, तिनी सबैको लागि त्यो सिट भन्नु तोकेको हुन्छ कोरियामा है। गर्भवती महिलालाई पहेँलो सिट गराइदिएको हुन्छ, पहेँलो कलर दिएको हुन्छ के है। तपाईँहरू हाम्रो यहाँ त केही छैन, महिला सिट भने त्यही गएर बसे नि भयो, जेमा गएर जता बसे नि भयो। तर काठमाडौँ नआउँदो रहेछ फेरि है। पहिले पहिले त यो के अरे विद्यार्थी लिएर हामी गइन्थ्यो के एक्जाम दिने बेला, किनकि एक दुई दिन एक्जाम भइन्थ्यो है। अब म पनि परेको कि काठमाडौँतिर यहाँ जस्तै मानेर महिला सिटमा घर बसिरहेको है। ए उठ्नुहोस् उठ्नुहोस् गराएको म मरिगयो उठिनँ कि एकैछिन टेर्दिनँ भनेर त्यसलाई है। अब उठाउनुला सबै विद्यार्थीहरू राखे बस्छ त्यही बसमा एक्जाम दिन, अब त्यो सेन्टरतिर जाँदैछौँ। अब मैले त के सोचेँ भने काठमाडौँतिर नि हाम्रोतिर जस्तै होला भने टेरिनँ, त्यहाँ त्यस्तो नहुँदो रहेछ। काठमाडौँ नि के हुन्छ? पालना हुन्छ क्या है। यहाँ चाहिँ हाम्रोतिर हुँदैन, अब कोरियामा त 100% पालना हुन्छ। यहाँ हेर्नु त आन्ची माराया आम्दिदा भनेको बस्नु हुँदैन, सकेसम्म त्यसमा नबस्ने। अब अरू सिट पनि पुरै प्याक छ, तिनी सिट खाली छन्, त्यस्तो मान्छे छैन भने बस्न नहुने चाहिँ होइन। तर यदि एकैछिन बसे तापनि छामकान आन्तरादो एकैछिन बसे तापनि खुरन सारामदुरु ठोमेन के गर्नुपर्छ? त्यस्तो मान्छेहरू देखे भने छारीहरू के गर्ने? याङ्बु यार है, त्यस्तो के गर्नुपर्छ? सिट छाडिदिनुपर्छ भनेर त्यसरी भने है। सकेसम्म भने त्यही भएर थोइदोरो भन्नुको अर्थ के हो भने सकेसम्म आन्ची माराया हमिदा भनेको छ, बस्नु हुँदैन। फसुरा छिया छरेछ है, बस अथवा छिया छलमा थारिरुल फल्लीको भनेको खुट्टा फट्टाएर आन्कना बस्ने अथवा नेम्सेगा नादन भनेको छ गन्ध आउने। उम्सिगुल मङ्गन खन्दो है, खाना खाने कुरा पनि थारुन सारामेगे अरू मानिसलाई फिएरुल छुनुन खिन्दोमिदा बाधा पुर्याउने व्यवहार हो अथवा क्रियाकलाप हो। त्यति गाह्रो छैन नि तुलनात्मक हिसाबले, छ र अरूभन्दा छैन है, जाम तल हुन्छ। अब यहाँनिर जाउँ फेरि, यहाँ के भन्छ फेरि हेर्नु, आफाथुना अपार्ट अथवा ना भनेको के हो? अथवा वान रुम खाथुन भनेको वान रुम जस्तै है, वान रुम जस्तै अपार्ट वान रुम भनेर पढ्नुभयो कि भएन? पढ्यो नि है। वान रुम भने एउटा रुम भएको, फेरि हाम्रो जस्तै एउटै रुममा ग्यास चुलो त्यही सबै त्यस्तो टाइपको वान रुम हुन्न कोरियामा। कस्तो हुन्छ? एउटा रुम छुट्टै सुत्नलाई हुन्छ, टोयलेट हुन्छ, अनि पकाउने ठाउँ पनि हुन्छ, तर सुत्नलाई मात्रै एउटा रुम भएर त्यसलाई वान रुम भने हो। तर त्यस्तो फेरि अब हाम्रो जस्तै एउटै रुममा गएर सिलिन्डर त्यही जम्मै किचन टेबल त्यही त्यस्तो भएको चाहिँ हुँदैन। त्यो खोसी वान भन्ने पढ्नुभयो नि, खोसी वान भनेको फेरि कस्तो हो भने किचन अलग्गै हुन्छ, सबैले पालो गरेर पकाउने हुन्छ, तर अर्को सुत्ने कोठा चाहिँ के हुन्छ? अलग हुन्छ। त्यसलाई फेरि त्यो स्पेसली हाम्रो एउटा कोठा खोजे जस्तै, तर हाम्रो त एउटा वान रुम भनेपछि त हाम्रो बुझाइ के हुन्छ नि, त्यही एउटै रुम छ है। अब त्यो टोयलेट चाहिँ सार्वजनिक रूपमा प्रयोग गरिन्छ, त्यस्तो हुँदैन है। वान रुम भने नि के अरे के अरे सेङ्वाले के अरे जीवनयापनमा न्यूनतम सुविधा हुन्छ नि, 최소한 भनेको न्यूनतम के अरे सलबिरुल अथवा के हुन्छ सिसरुल खाचुन छुथेक इम्निदा भनेर के अरे खाचुन छिब इम्निदा भनेर भन्छ है। 원룸 같은 भनेको 원룸 जस्तै। 공동 주택의 사는 भनेको छ। 공동 भनेको के हो? संयुक्त, संयुक्त है। 공동 भनेको संयुक्त, 단독 भनेको फेरि के हो? 단독 भनेको एकल है। अब हेर्नु, संयुक्त निवासमा साल्दाबाट साधन बसोबास गर्ने खेन्युएनुन अवस्थामा चाहिँ इउत एगे भनेको है। अब हेर्नु, छिमेकीलाई, इउत भनेको के हो? छिमेकी, एगेलाई फिएरुल छुची आन्थोरोक भनेको छ बाधा नपुर्याउने गरी। थौक भनेको अझै बढी, अझै अझै बढी। सिन्गेङुल सया हाम्निदा भनेको के गर्नुपर्छ? ध्यान दिनुपर्छ। सिन्गेङुल सया हाम्निदा भनेको, सिन्गेङुल सुदा भनेको के होला? ध्यान दिनु हो। सिन्गेङुल सुदा भनेको के होला? ध्यान दिनु हो। सिन्गेङुल सुदा भनेको के रे? ध्यान दिनु। सिन्गेङुल सया हाम्निदा भनेको ध्यान दिनुपर्छ। छिबानेसनन घरभित्र चाहिँ थोइदोरोक भनेको सकेसम्म, तुइजी माराया हागो भनेको दौड्नु हुँदैन र है, दौड्नु हुँदैन र। नुजुन फामिना भनेको छ है अबेर राति, ढिला राति भनेको के हो? अबेर राति अथवा इरुन आछिमे चाँडै सबेरै, इरुदा भनेको के हो? पारुदा इरुदा भनेको चाँडै छिटो हुनु हो कि नै है? छिटो बिहान भन्न खोजेको के हो? सबेरै भनिन्छ नि है। अब इरुन आछिमे भनेको के अरे सबेरै है, अब बिहानमा अलि चाँडै भन्न खोजेको है। 청소기나 세탁기를 है भ्याकुम क्लिनर अथवा वासिङ मेसिन 사용해서는 안 됩니다। प्रयोग गर्यो भने चाहिँ हुँदैन। उमागिना सङ्गीत अथवा टिभीरुल भनेको टिभी, खुगे थुरो नोनुन है, अब ठुलो गरी, थुरो ननुन भनेको अन गरी राख्ने है। यो थुल्दा भनेको के हुन्छ? इलेक्ट्रोनिक्स डिभाइसहरू के गर्ने अन इलेक्ट्रिक के अरे डिभाइसहरू अन गरिन्छ नि, पंखा अनि त्यहाँ के अरे एक्जिस्ट फ्यानहरू है, अनि त्यहाँ टिभीहरू, यिनी सबै के गर्ने अन गर्नुलाई थुल्दा पनि भन्छ है। त्यही भएर थुरो ननुन भनेको अन गरिराख्ने, खोलिराख्ने भनिन्छ। हामीले त खोल्नु भनिन्छ नि होइन, टिभीलाई खोल्नु भनिन्छ, त्यही खोलिराख्ने अथवा अन गरिराख्ने। खद्दो कुरा पनि यही अम्नुन हिँड्दो मर्यादा नहुने व्यवहार हो है। यही अम्नुन भनेको मर्यादा नहुने व्यवहार हो। थुखी विशेष गरी फेरान्दाना भनेको छ बरन्डा अथवा वाजाङसिरेस टोयलेटमा थाम्बेरुल फिउनुन हेङ्गुइनन भनेको छ है। चुरोट पिउने क्रियाकलाप चाहिँ इउतेगे इउसेगे भनेको के हो? छिमेकीलाई फिएरुल छुलसुई किते मुन्ने बाधा पुर्याउन सक्ने भएको कारणले हाङसाङ छोसिमहेया हाम्निदा भनेको सधैँ होसियार हुनु पर्छ है। टोयलेटमा गएर चुरोट खाने यस्तो यस्तो क्रियाकलाप पनि गर्नु नहुने रहेछ है। अब हेर्नु, अब फेरि एकचोटि हेर्नु, आफातुना 원룸 같은 है अपार्ट अथवा 원룸 जस्तै 공동 주택의 사는 संयुक्त निवासमा बसोबास गर्ने खेङयुएनन अवस्थामा चाहिँ इउतेगे है इउसेगे भनेको के हो? छिमेकीलाई फिएरुल छुजी आन्तरोक भनेको छ बाधा नपुर्याउने गरी थउक भनेको अझै बढी सिङ्गेमुल सया हाम्निदा भनेको ध्यान दिनुपर्छ। छिबानेसदन घरभित्र चाहिँ थोइदोरो सकेसम्म तुइजी माराया हाको दौड्नु हुँदैन र नुजुन फामिना अबेर राति अथवा इरुन आछिमे भनेको सबेरै बिहान, चाँडै बिहान भनेको के हो? सबेरै। 청소기나 세탁기를 भ्याकुम क्लिनर अथवा वासिङ मेसिन 사용해서는 안 됩니다। प्रयोग गर्यो भने चाहिँ हुँदैन। उमागिना सङ्गीत अथवा टिभीहरू खुगे टिभी ठुलो गरी थुर ननुन भनेको अन गरी राख्ने है खद्दो कुरा पनि यही अम्नुन हिँड्दो हिँड्दा मर्यादा नहुने क्रियाकलाप अथवा व्यवहार हो। थुकी है यो कस्तो भने कतिपयले यो सङ्गीत पनि के हुन्छ यही नेपालमा नि के हुन्छ भने अब यही पलतिर एक्जाम्पल दिनु न यहाँ अहिले यहाँ यता यो पलतिर पढ्नै सकिन्न, त्यहाँ ग्रिलमा काम भने डुङ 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 बज्छ नि है त्यो सङ्गीत पनि के। अब जस्तै हामीले घर पनि के अरे छिमेकीलाई डिस्टर्ब हुने गरी बजाउन सकिन्छ, के अरे बजाउन हुन्छ, त्यो मर्यादा नहुने हो नि त। कतिपयको बानी हुन्छ क्या, पहिले पहिले लाउरेहरू आयो भने हुन्छ नि ए बजाएको बजाइ गर्थे नि गाउँमा है, त्यस्तो गर्न हुन्न। कतिपयको बानी हुन्छ क्या टिभी ठुलो खोल्ने है, आफ्नो कतापट्टि छ त्यहाँ टिभीमा गीत छ भने बेसरी बजाउने, स्पिकर जोडेर त्यहाँ आफू त्यही गीत सुन्दै काम गर्ने, अरूलाई डिस्टर्ब भइरहेको हुन्छ, त्यही भन्ने अर्थमा हो है।
अब हेर्नु त, 예의 없는 행동입니다 भनेको मर्यादा नहुने के हो? व्यवहार हो। 특히 विशेष गरी 베란다나 화장실에서 भनेको छ, बरन्डा अथवा टोयलेटमा 담배를 피우는 행위는 भनेको छ, चुरोट पिउने क्रियाकलाप अथवा व्यवहार चाहिँ 이웃에게 है 피해를 줄 수 있기 때문에 छिमेकीलाई बाधा पुर्याउन सक्ने भएको कारणले 항상 सधैँ 조심해야 합니다 भनेको होसियार हुनु पर्छ। सजिलो छ, गाह्रो छैन तर है। अब यहाँ 피해를 주다लाई 줄 수 있기 때문에 छु र अथवा ul 수 있다मा के लागेको छ? कि 때문에 हो कि नै? र अथवा ul 수 있다 नसक्ने भएको कारणले हुन्छ है। त्यसरी जान्न पर्यो, त्यो एउटामा अर्को टाँस्छ नै, र अथवा ul 수 있다 त्यो 있다 भन्ने भवमा फेरि के गरिदिएको छ? कि 때문에 टाँसिदिएको छ है। अब जाउँ है। हानफ्यान भनेको अर्कोतर्फ। अब हेर्नु हानफ्यान अर्कोतर्फ हेर्नु के रहेछ? फाङमुलगानिना भनेको सङ्ग्रहालय अथवा है मिसुलगान दुङ भनेको के हो? चित्र सङ्ग्रहालय, आर्ट ग्यालरी हो, चित्र सङ्ग्रहालय दुङ इत्यादि। खोङगोङ सिसरुल भनेको छ सार्वजनिक सुविधा है। सिसल भनेको के होला? सिसल भनेको सुविधा। सल्बी भनेको नि के होला है? अब हेर्नु खोङगोङ सिसरुल सार्वजनिक सुविधा इयोङ हाल्तेनुन प्रयोग गर्ने बेला चाहिँ हाङसाङ सधैँ छारेरुल छिक्य भनेको छ है। छारेरुल छिक्य भनेको रोल क्रमको पालना गर्नु है। छारे भनेको के होला? छारेरुल छिनेदा भन्यो भने के होला? श्राद्ध गर्नु। त्यो छिनेदा भने श्राद्ध गर्नु भयो। यही छारे फेरि छारेरुल छिखिदा आयो भने के हुन्छ? रोल क्रमको पालना गर्नु। अब हेर्नु है, छारेरुल छिक्य भनेको रोल क्रमको पालना गरी छुरुल सगो भनेको छ। सदा भनेको उभिनु है, सदा भनेको के होला? उभिनु। छुरुल, छुल भनेको लाइन हो, छुरुल सगो भनेको लाइनमा उभिएर अरुसिनिना भनेको ठुला बडा अथवा अरू के अरे अरुणलाई के भनेको छ? अरुसिन है, अरुणलाई अरुसिनिना भनेको के हो? ठुला बडा अथवा इम्सान बुरुल भनेको छ है। अब हेर्नु त गर्भवती महिलालाई मञ्च पहिल्यै फेर आनन्द छासेका फिरो आम्निदा भनेको छ। ख्याल गर्ने छासे भनेको के हो? भावना अथवा स्वभाव है। स्वभाव चाहिँ के गर्नुपर्छ? आवश्यक हुन्छ। छासे भनेको के होला? स्वभाव, भाव, भाव अथवा भावना भने नि हुन्छ अथवा स्वभाव भन्नु बेस्ट हुन्छ ल है, स्वभाव भन्दा हुन्छ है। हानफ्यान अर्कोतर्फ फाङमुलगानिना सङ्ग्रहालय अथवा मिसुलगान दुङ भनेको चित्र सङ्ग्रहालय इत्यादि। खोङगोङ सिसरुल भनेको छ सार्वजनिक सुविधा इयोङ हाल्तेनन् प्रयोग गर्ने बेला चाहिँ हाङसाङ सधैँ। छारेरुल छिक्य भनेको है रोलक्रमको पालना गरी छुरुल सगो भनेको छ है। छुरुल सगो भनेको के हो? लाइनमा उभिएर। अरुसिनिना भनेको छ ठुला बडा अथवा इम्सानबुरुल भनेको है। इम्सानबु भनेको के हो? गर्भवती महिलालाई मञ्च फेर हानु भनेको पहिल्यै ख्याल गर्ने है। फर्स्टमा के गर्ने? ख्याल गर्ने। छासेगा फिरो आम्निदा भनेको के हुन्छ? स्वभाव आवश्यक हुन्छ। त्यस्तो किसिमको मनोवृत्ति अथवा के हुनु पर्यो? स्वभाव है। त्यस्तो के हुनु पर्यो? स्वभाव चाहिँ आवश्यक हुन्छ। तपाईँले गर्नुहुन्छ नै, बुढाबुढी देख्न भने सिटबाट उठ्नुहुन्छ? बुटोल दादा उठिन्न। कोरियनहरू जुरुक्कै उठ्छन् है। बुढाबुढी यसो असजिलो असहज मान्छे देख्यो भने ट्याक्क उठ्छन्। त्यही भएर तपाईँ कोरिया जानु भनेको मात्रै पैसा कमाउनु मात्रै होइन। कोरिया मात्रै पैसा कमाउने भन्ने सोच्नु भएको छ भने तपाईँ गलत हो। तपाईँ कोरिया जाने भनेको पैसा कमाउने मात्रै होइन, त्यहाँ गएर संस्कार पनि सिक्नुहुन्छ है। कोरिया गएर आएको मान्छेले कोरिया गएर छुट्टी आयो, 4 वर्ष बस्यो, 2-4 वर्ष बसेर त्यो छुट्टी आयो भने त्यो मान्छेले नमस्ते गर्दा नि यति झुकिरहेको हुन्छ, झुक्किएर है त्यो फेरि। अनि बिस्तारै 1-2 महिना त फेरि बानी पर्छ यहीँको होइन। अनि त्यो उहाँ आउने बित्तिकै के हेलो नमस्ते नमस्ते गर्छ क्या त्यो, किनकि उहाँ गएर झुक्ने बानी लाग्यो नि त है। हाम्रो नेपाली भनेको झुक्दै नझुक्ने, नेपालको छोरो भनेको झुक्दै नझुक्ने भनेको तपाईँ हामी कहाँ हो? घरभित्र हो। आफ्नो घरभित्र हो, झुक्दै नझुक्ने। नै भने जहाँसुकै जानुहोस्, जो के अरे सरकारी कार्यालयमा गयो झुक्नै पर्छ, सर यसो गरिदिनु न भन्नै पर्यो, अलिअलि 200-400 दिनै पर्यो।
अब तपाईँ इन्डिया गए पनि झुक्न पर्यो, विदेश जहाँसुकै जानुहोस् नेपाली झुक्नै पर्यो, विश्वमा जहाँसुकै झुक्ने, अझै के अरे भ्यालु छैन के कहीँ पनि। अब हेर्नु, खोङ्गोङ छाङसोएस छिख्या हाल हेजरे थिए भनेको छ। सार्वजनिक ठाउँमा पालना गर्ने मर्यादाको बारेमा, हेजरे थिए भनेको मर्यादाको बारेमा माराल सुइता भन्ने कुरा गर्न सकिन्छ। अब त्यही भन्छन् कि कोरियातिर के भन्छन् थाहा छ? के अरे नेपाली झुक्दै नझुकेर देश बर्बाद पारे, कोरियन झुकेर भोटेले झुकेर देश बनायो भन्छन् कि। कोरियनहरूको के छ भने बानी, हामी अन्याय गर्दैनौँ, हामी अन्याय गर्नु पऱ्यो नि, ए बुढोलाई धिनदिनै आहा नमस्ते गरे भन्ने हुन्छ, तर हामीले त्यो भनिन्छ। तर कोरियन तपाईँको साउ तपाईँभन्दा सानो उमेरको छ भने डेली झुकेर तपाईँलाई नमस्ते गर्छ, चाहे हिजो जति रिसिनुहोस् त्यसैसँग, जति भनाभनोस्, तपाईँलाई काम अराउँदैन त्यसले। त्यो के हो, त्यसको मर्यादा हो। आफूभन्दा ठुलो मान्छेलाई काम अराउने होइन नि, आफै बुझेर गर्ने हो। त्यसो आफूभन्दा सानो साउ छ भने त्यही भएर के हुन्छ भने कतिपय उसमा धेरै उमेर भएको व्यक्तिलाई भन्दा सानो उमेरको व्यक्तिलाई धेरै रुचाउँछ भन्ने कुरा के हुन्छ भने 25-30 वर्षभित्रको मान्छे त्यहाँ कति साउ हुन्छन्। हामी 25-30 वर्षसम्म यतिकै लन्ठिएर बस्ने हो, त्यहाँ कम्पनी चलाइरहेको हुन्छन् है, फरक त्यति हो। अब हेर्नु, इल्सान सेङ्वा रहेछ भनेको छ। इल्सान सेङ्वा रहेछ भनेको के हो? दैनिक जीवनयापनमा हामेन आन्दैनन् हेङदोङे थिए, गर्यो भने नहुने क्रियाकलाप अथवा व्यवहारको बारेमा माराल सुइता कुरा गर्न सकिन्छ। गर्न नहुने व्यवहार त थुप्रै पढ्यो नि, पढेन र त्यही मात्रै त पढ्यो नि, हुने व्यवहार त होइन अहिले होइन। अब हेर्नु, खानुङान इल्गुवा भनेको छ। सम्भव भएको काम र इल्गुवा भनेको दैनिकी होइन फेरि है, इल भनेको काम, गुवा भनेको र। फुलखानुङान इरुल भनेको छ असम्भव भएको काम माराल सुइता भनेको कुरा गर्न सकिन्छ। सम्भव भएको काम र असम्भव भएको काम कुरा गर्न सकिन्छ भनेको छ। अब जाउँ है, अब जाउँ इल्गीतिर जाउँ। इल्गीमा हेर्नु, थाउजुङ दिएको मध्ये है मिचुलचिन बुबुनी मान्दुन मुन्चाङुल खोरुसिचियो अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। है किन मिलेन भने थाहा हुनु पर्यो नि है। फसुरुल थाहा छ भनेको थाहा छ हुन्छ है थागो हुन्छ? थागो। होएसाए छुल्कुने हो भनेको कम्पनीमा काममा जान्छु भन्न खोजेको है। थाहा छ नभएर के हुन्छ? थागो। मिल्यो? मिलेन है। सुरुल मासेस रक्सी पिएर उन्जन हाल्छु मोल्लायो, ड्राइभिङ गर्ने तरिका थाहा छैन, तरिका थाहा हुन्न कि उन्जन हाल्छु अप्सय हुन्छ, उन्जन हाल्छु अप्सय भनेको भए मिल्थ्यो हो। अब हेर्नु, तपाईँले यदि क्षमता छ भने के भन्ने? र अथवा उल्सु इत्ता हुन्छ। क्षमता छैन भने के हुन्छ? र अथवा उल्सु अप्ता हुन्छ। तरिका थाहा छ भने बल्ल के हुन्छ? र अथवा उल्चुल आल्दा हुन्छ। थाहा छैन भने र अथवा उल्चुल मरुदा हुन्छ होइन, माथि पढेको नि है। अब हेर्नु, हानगुगरुल फेउरेगो कोरियन भाषा सिक्ने विचारले सेन्थाए खासे हो, केन्द्रमा जानुहोस्। यो फेउरेगो फेउ र हुन्थ्यो है, फेउरेगो हुँदैन। फाङमुल गाने उम्सिक मुरुल फानी भाल्सु अप्सय भनेको छ। सङ्ग्रहालयमा खानेकुरा लिएर आउन सकिँदैन, कुरा के छ? ठिक छ। फानी बाधा भनेको के हो? उम्सिक मुरुल फानी बाधा भनेको खानेकुरा ल्याउनु हो। छन्दाबुन साबन हिँड्दा। अब जाउँ फेरि हामी इएस साम्बनमा 2 देखि 3 मा हेर्नु। फिनखाने थुरखाल खाली ठाउँभित्र जाने खाजाङ आलमाजुङ गसुल खोरुसिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब हेर्नु, थोङ्नेवा सहकर्मीसँग सुइनुन सिगाने आराम गर्ने समयमा थाम्बेरुल पियो सुन्निदा चुरोट पिए है, चुरोट पिएको छु अथवा पिए। थाम्बेरुल पिउन हुए चुरोट पिएपछि थाम्बे कोङछोरुल चुरोटको ठुटा सुरेगी थोङ्गे है। अब हेर्नु त के होला? डस्टबिनमा फर्यो सुन्निदा फ्याँके, नेर्या सुन्निदा झारे अथवा झरे। नेरिदा भनेको झर्नु पनि हुन्छ, झार्नु पनि हुन्छ, केही सामान झार्न फेरि के हुन्छ? नेरिदा पनि हुन्छ है। खल्ल्या सुन्निदा, खल्लिदा भनेको लाग्नु समय है, रोग लाग्नु र समय लाग्नु हुन्छ, त्यसबाट हेर्नु त खल्ल्या सुन्निदा लाग्यो समय, फिल्ल्या सुन्निदा भनेको सापट्टि लिए है। छङ्दाबुन इल्मन। अब जाउँ हामी कतिमा? 3 मा हेर्नु। छिनान छुमारे गत सप्तान्तमा छिङ्गुवा साथीसँग थोसगाने खासुन्निदा है पुस्तकालयमा गए। खुरन्दे तर हाक्सेङ थुमेङ्गी विद्यार्थी दुईजनाले खुन शरीरो है। अब हेर्नु त ठुलो आवाजले डट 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 छेगुल इलगुल सो अप्स सुन्निदा भनेको अब हेर्नु त के गरेर है तदुरस हल्ला गरेर छेगुल इलगुल सो अप्स सुन्निदा भनेको किताब पढ्न सकेनौ।
है, हल्ला गरेर दुईटाले चिच्याएर पढ्न सकेनौँ भन्ने अर्थ है। अब हेर्नु, थुरस भनेको के हो? उचालेर, थुल्दा भनेको उचाल्नु। अब हेर्नु, फुरस भनेको खोलेर अथवा समाधान गरेर, हुन्दुरस भनेको हल्लाएर है, हल्लाएर हात है। 정답은 3번। 빈칸에 들어갈 알맞은 표현을 भनेको छ। खाली ठाउँभित्र जाने मिल्ने अभिव्यक्तिलाई अब हेर्नु त खोल्ला छानी मुन्जागोल वान्सङासे वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। 동료는 सहकर्मी चाहिँ 한국어를 잘 못합니다। Korean भाषा राम्ररी जान्दैन। कुरेछ त्यसैले है। अब हेर्नु त अरुण दुल्के भनेको छ ठुला बडालाई। अब ठुला बडालाई अरुण भनेको ठुला बडा हो, दुल भनेको हरू, के भनेको लाई। सिलसुरुल छाजु आम्निदा गल्ती प्राय गर्छ। अब छनुन थोङ्ने एगे म चाहिँ सहकर्मीलाई अरुण दुल्के सायङानुन भनेको ठुला बडालाई प्रयोग गर्ने मारुल खारुछिको इसुमिदा है, कुरा अथवा भाषा के गरिरहेको छु, सिकाइरहेको छु। अब के गर्यो होला अरुण दुल्के? के गर्ने, के गल्ती गर्यो? फानमारुल हानुन भनेको के हो? ठाडो भाषा बोल्ने। छरुल हानुन भनेको ढोक गर्ने, छरुल हादा ढोक गर्नु हो। सोनुल हुन्दुनुन भनेको हात हल्लाउने, भाषा नजानेर त हात हल्लाउने गल्ती गर्ने कुरा भएन है। इन्सा हानुन भनेको अभिवादन गर्ने है। त्यसैले हेर्नु त भाषा नजानेपछि त के हुन्छ, ठाडो भाषा बोलिन्छ नि होइन र। धेरै जसो अरू विदेशीहरू कोरियनसँग धेरै ठाडो भाषा बोल्छन्, जस्तै भियतनामीहरू, उज्बेकिस्तानीहरू, तिनीहरू पनि के गर्छन् भने नजानेर के धेरै अरू देशमा नेपालमा जस्तो कम्पिटिसन हुन्न नि त। अब हेर्नु जाऊ ओभन माझीमा हेर्नु त 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। 한국에서 कोरियामा 대중교통을 이용할 때는 सार्वजनिक यातायात प्रयोग गर्ने बेला चाहिँ 큰 소리로 이야기하거나 ठुलो आवाजले कुराकानी गर्ने अथवा 시끄럽게 हल्ला हुने गरी 전화 통화를 해서는 फोनमा कुराकानी गरे भने चाहिँ 안 됩니다। हुँदैन। 아파트나 원룸에 사는 है अपार्ट अथवा वनरुममा बसोबास गर्ने 경우에는 अवस्थामा चाहिँ 늦은 밤이나 अबेर राति अथवा 이른 아침에 सबेरै बिहान 청소기나 भनेको छ भ्याकुम क्लिनर अथवा 세탁기를 사용해서는 washing machine प्रयोग गर्यो भने चाहिँ 안 됩니다। हुँदैन है। अब हेर्नु 공공시설을 सार्वजनिक सुविधा 이용할 때는 प्रयोग गर्ने बेला चाहिँ 항상 सधैँ 자리를 지켜 भनेको छ रोलक्रमको पालना गरी 줄을 서야 합니다 भनेको छ लाइनमा के गर्नुपर्छ, उभिनु पर्छ। 대중교통을 이용할 때 सार्वजनिक यातायात प्रयोग गर्ने बेला 이야기를 하면 안 됩니다। कुराकानी गर्यो भने हुँदैन, ठुलो आवाजले पो हुँदैन है, कुराकानी बोल्नै नहुने त होइन है। अब हेर्नु 버스나 지하철에서 बस अथवा छियाछलमा 시끄럽게 전화 통화를 해도 됩니다। हल्ला हुने गरी फोनमा कुराकानी गरे पनि हुन्छ, हुन्छ हुँदैन। 공동 주택에 사는 경우 संयुक्त निवासमा बसोबास गर्ने अवस्थामा 새벽에 भनेको सबेरै 세탁기를 사용해도 됩니다 है, वासिङ मेसिन प्रयोग गरे पनि हुन्छ, हुन्छ र। 공동 주택에서는 संयुक्त निवासमा चाहिँ 밤 시간을 है रातिको समय 피해서 भनेको एभोइड गरेर है, तर्केर, एभोइड गर्नु भनेको तर्किनु, त्यसलाई पन्छाउनु अथवा तर्किनु है, तर्काएर भनेको है रातिको समयलाई हटाएर पन्छाएर है 청소기를 사용해야 됩니다 भनेको है भ्याकुम क्लिनर चलाउनु प्रयोग गर्नु पर्छ भनेको छ। यो कुरो के हो? ठिक हो। 정답은 4번입니다। 피하다 भनेको के गर्नु अरे? 피하다 तर्किनु, तर्किनु। अब तर्काउनु है, फिहेरुल छुँदा हुन्छ नि, त्यो फेरि फिहादा होइन नि, फिहादा होइन नि। फेरि तपाईँले यस्तो यस्तोमा नझुकिनलाई एउटा फेन आधा भनेको छ नि, फेन आधा भनेको के होला? सहज हुनु। फ्यनिदा भनेको के होला? खालको हुनु। फेन आधा भनेको सहज हुनु। यो नुन न अथवा उन फेन इदा भन्ने छ नि, त्यो फेन इदा भन्दा आयो भने फेरि खालको ने खालको हुनु, ने खालको हुनु भन्ने हुन्छ क्या। अब हेर्नु, त्यस्तोमा नझुक्किनु होला। थुत्कीतिर लागौँ है, थुत्की पनि भ्याउनु पर्छ। थुसारामुन मुहसे थे माराको इसुम्निका भनेको छ। दुई मानिस के को बारेमा कुराकानी गरिरहेका छन्? अब हेर्नु त, हेजल मर्यादा, हिंसा भनेको के हो? उत्सव है, उत्सव अथवा पर्व है। साङ्गाम परामर्श, छिल्य भनेको के होला? उपचार। उपचार कस्तो उपचार हो? परामर्श। कसको परामर्श हो? डाक्टरको। साङदाम होइन फेरि, त्यो साङदाम पनि परामर्श, यो छिल्ले पनि परामर्श त हो। यो साङदाम अरू परामर्श हो। यो चाहिँ डाक्टरले हुन्छ नि चेक गरेर लामो सास फेर्नु भन्ने यताउति गर्छ कि नै, त्यो छिल्यो। त्यसपछि गर्ने बल्ल के हो? छिर्यो।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요.
अब हेर्नु, अझै माथुए खानन्दे है, हिजो मार्टमा गएको थिएँ। आइगा बच्चा होन्जा थानी तुइय थानिनुन गसुल फास्सयो। बच्चा हेर्नु त, होन्जा भनेको एक्लै, तुइय थानिनुन गसुल भनेको दौडेर जाने आउने कुरा, फस्सयो भनेको देखे है। भनेपछि अब हेर्नु त फेरि अर्कोले के भन्छ?
사람들이 많은 장소에서 그러면 안 되는데.
अब हेर्नु, सारामदुरी मानुन सोएस, मानिसहरू धेरै हुने ठाउँमा है, खुरमेन हान्दैनन् ते है, त्यसो गर्यो भने हुँदैन।
아이의 부모님은 없었어요.
आइवे भनेको बच्चाको, फुमनिमुन अफसोस है, प्यारेन्ट्स बुवामा चाहिँ हुनुहुन्थेन भनेर सोधेको छ। के को बारेमा कुरा गरे? मर्यादाको बारेमा है। कोरियामा फेरि यत्तिकै कुरा पनि हुन्न, फेरि नयाँ कुरा केही पनि हुन्न, केही हुन्न। मैले के खाएँ, कस्तो गरेँ, के गरेँ, यस्तो अचार बनाएँ घर, अनि घर खाएँ, भात खाँदाखेरि यति बढी खाएँ, दुई गाँस बढी खाएँ, त्यही हो कुरा गर्ने। अरू कोरियनको कुरै केही हुन्न है। कोरियनको कुरा किन केही हुन्न भने हाम्रो को साथी जहाँ भयो त्यो चोकमा साथी खान, कोरियनको साथी भने विशेष एउटै हो। त्यससित के कुरा गर्ने, के हुन्छ नयाँ? आजै गह त्यही काम गरे, भोलि गह त्यही काम गरे, त्यही मार्टमा जाँदा बच्चा दौड्यो देख्यो त्यही कुरा गर्नु है। हामीलाई त सामान्य लाग्छ, कोरियनलाई त ठुलो कुरा भयो कि है। अब हेर्नु, अब जाउँ फेरि इएस सामनमा हेर्नु। थाउमुल थुटको दिएकोलाई सुनेर इएजिनुन माल्नु जोडिँदै जाने कुरातर्फ खाजाङ हालमा जुन गसुल खोरुसिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। छेगुल फिल्लीको नास किताब सापटी लिएपछि भनेको है, गोनास भनेको के हो? ए पछि। कफिरुल सार खायो भनेको कफी किन्न जाउँ, जाउँ अथवा जान्छु। थोसोगानेनुन पुस्तकालयमा चाहिँ उम्सिक मुरुल खाने भाल्छु अप्सयो, खानेकुरा ल्याउन सकिँदैन। थोसोगाने सारामी मानास पुस्तकालयमा मानिस धेरै भएर थुर खाल्छु अप्सयो, भित्र जान सकिँदैन। छेगुल फिल्लया थैनिका है, किताब सापटी लिनुपर्ने भएकोले कफिरुल छम थुरजुसे हो, कफी कृपया के गरिदिनुहोस्, उचालिदिनुहोस् भन्न खोजेको समाइदिनुहोस् भनेको हुन्छ नि, आफ्नो हात हुन्छ नि, म किताब सापटी लिन्छु यसो कफी समाइदिए भन्न खोजे है। अब हेर्नु के रहेछ।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번.
도서관에
एकछिन बिर्सिएको थियौँ। त्यस स्टुडेन्टलाई यसो कुरा हुँदा एकछिन होल्ड गर्नु स्टुडेन्टलाई।
커피를 들고 들어가도 돼요.
अब हेर्नु है, थोसोगाने है, अब हेर्नु त, थोसोगाने भनेको पुस्तकालयमा कफिरुल ठुल्को थुर खाँदो थोयो है, कफी लिएर भन्न खोजेको है, कफी ठुल्को भनेको उचालेर भन्न खोजेको लिएर के, कफी लिएर थुर खाँदो थोयो भित्र गए पनि हुन्छ। थोसोगानेन पुस्तकालयमा चाहिँ उम्सिक मुरुल खाने बाल्छु अप्सयो, खानेकुरा ल्याउन सकिँदैन।
1. 책을 빌리고 나서 커피를 사러 가요. 2. 도서관에는 음식물을 반입할 수 없어요. 3. 도서관에 사람이 많아서 들어갈 수 없어요. 4. 책을 빌려야 되니까 커피를 좀 들어주세요.
정답은 2번 है। अब हेर्नु चाहनु 3 मा हेर्नु, 저쪽에 ऊ त्यतातिर खुम्यान खुयगी 있습니다। धुम्रपान खुम्यान खुयक भनेको धूम्रपान निषेधित क्षेत्र छ। 여기에서 담배를 피워도 됩니까? यहाँ चुरोट पिए पनि हुन्छ भन्न सोधेको छ है। अब हेर्नु, 그럼 त्यसो भए 흡연 구역은 어디에 있습니까? धुम्रपान गर्ने ठाउँ, 흡연 구역 भनेको धूम्रपान गर्ने ठाउँ चाहिँ कहाँ छ? अब हेर्नु, 흡연 구역에서 담배를 피울 수 있습니다। है, चुरोट पिउने ठाउँमा चुरोट पिउन सकिन्छ।
3번. 여기에서 담배 피우시면 안 됩니다.
अब हेर्नु, 여기에서 담배 피우시면 안 됩니다। है, यहाँ पिउदालाई पिउमेन नगराएर अझ पिउसिमेन भनेको छ नि, रेस्पेक्ट गरे हो नि हो। 여기에서 담배 피우시면 안 됩니다। यहाँ चुरोट पिसिनु भयो भने अथवा पिउनु भयो भने उच्च आदर गरेर भने हो है, पिउनु भयो भने हुँदैन भने। अब के भन्नु पर्यो? 그럼 त्यसो भए 흡연 구역은 어디에 있습니까? चुरोट पिउने ठाउँ चाहिँ कहाँ छ भनेर भन्नु पर्यो है। अब
2. 저쪽에 금연구역이 있습니다. 2. 여기에서 담배를 피워도 됩니까? 3. 그럼 흡연구역은 어디에 있습니까? 4. 흡연구역에서 담배를 피울 수 있습니다.
है, 정답은 3번। अब हेर्नु, यो टाइपको क्वेसन आयो भने तपाईँहरूले एक्जाममा के गर्ने अरे, एकचोटि सर र अप्सन पढ्ने अनि ध्यान दिएर पहिले के भन्छ सुन्ने है। त्यो गर्नु भएन भने बिग्रिन्छ फेरि। 두 사람은 दुई मानिस चाहिँ 횡단보도를 건넜습니다। Zebra cross पार गरे। 여자는 केटी चाहिँ 택시를 기다리고 있습니다। केटी ट्याक्सी पर्खिरहेकी छ। 두 사람은 दुई मानिस चाहिँ 무단 횡단을 하지 않았습니다। जथाभावी बाटो काटेनन्। 여자는 바빠서 무단 횡단을 하려고 했습니다। केटी चाहिँ व्यस्त भएर जथाभावी बाटो काट्ने विचार गरेकी छ। अब हेर्नु यसको सुनौँ है त, 4 नम्बरको अलि लामो छ। अब यहाँनिर हेर्नु है।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
차가 안 와요. 지금 길을 건너요.
여기는 횡단보도가 아니에요. 무단 횡단을 하면 안 돼요.
횡단보도까지 너무 멀어서 무단횡단을 하려고 했어요. 미안해요.
अब हेर्नु है, छागा हान्वायो, केटी बदमास रहेछ नि हैन। केटीले हेर्नु त यजा हो, छागा हान्वायो, गाडी आउँदैन, छिगुम हिरुल फन्नायो, अहिले बाटो पार गरौँ। यकिनन् यहाँ चाहिँ 횡단보도가 아니에요, zebra cross होइन। 무단 횡단을 하면 안 돼요, जथाभावी बाटो काट्यो भने हुँदैन है। केटोले सम्झाए है, 횡단보도까지 जेब्रा क्रससम्म 너무 멀어서 ज्यादै टाढा भएर 무단 횡단을 하려고 했어요, जथाभावी बाटो काट्ने विचार गरेकी थिएँ केटीले है। मियाने हो, माफ गर्नुहोस् भनेपछि दुईटाले के गरेन, 두 사람은 무단 횡단을 하지 않았습니다। दुईजनाले जथाभावी बाटो काटेन। किन काटेन? केटोले सम्झायो केटीलाई हो, केटी त बदमास हो हैन, केटोले सम्झायो त। अब हेर्नु है ओभरमा, 두 사람은 커피숍에 있습니다। दुई मानिस चाहिँ कफी पसलमा छन्। 남자는 여자에게 휴지를 줬습니다। केटो चाहिँ केटीलाई टिस्यु पेपर दियो। 남자는 한국의 식사 예절을 잘 알고 있습니다। केटो चाहिँ कोरियाको खानाको मर्यादा राम्ररी जानिरहेको छ। 남자의 고향에서는 केटाको गाउँमा चाहिँ 식사할 때 खाना खाने बेला 코를 풀어도 됩니다। सिगान फ्याँके पनि हुन्छ, सिसी गरेको त्यही त हो नि, सिगान फ्याँक्न होइन। अब हेर्नु, कोरियामा मात्रै नहुने अन्त जे गरे नि हुने भन्ने जस्तो क्वेसन देखा हैन, हेपेर। पहिलाको बुकमा त्यस्तै त्यस्तै हेपेको थियो। भाग्य राम्रो भएर कोरियन चाँडै गइएला जस्तो छ भन्ने कोरियनलाई थाहा रहेछ नि त। विदेशी हाम्रो देशमा आउन को लागि छिटो आउन पायो भने भाग्य राम्रो हो भन्छन् भन्ने नि थाहा रहेछ कोरियनलाई। अब हेर्नु है,
5번. 콧물이 나서 밥 먹기 불편해요. 코를 풀고 싶어요. 휴지 좀 줄래요?
한국에서는 식사할 때 코를 풀면 안 돼요.
그래요? 몰랐어요. 우리나라에서는 괜찮은데요.
अब हेर्नु है, एकैछिन नआत्तिनुहोस्। खनमुरी नाच सिगान आएर भात मक्की फुलफेने हो, भात खान असहज भयो है। खोरुल फुलको सिपयो, सिगान फाल्न चाहन्छु, नाक खोल्न चाहन्छु भने त सिसी गर्ने हो, त्यही भएर सिधै भनिदिनु सिगान फाल्न चाहन्छु भने हो। हिउजी चौक छुल्ले हो, टिस्यु पेपर अलिकति दिनुहुन्छ भनेर भनेको है। अब घनिष्ठ भएर रले उल्ले परेको गरे हो। 한국에서는 कोरियामा चाहिँ 식사할 때 खाना खाने बेला खोरुल फुलमेन आउँदैन, सिँ गऱ्यो भने सिगान फ्याल्यो भने हुँदैन। खुरेयो हो र 몰랐어요 थाहा थिएन। 우리나라에서는 괜찮은데요 हाम्रो देशमा चाहिँ ठिकै हुन्छ है भन्ने मान्छे नि बेइज्जतै गरेछ नि। खाना खाने बेला त हाम्रो देशमा नि त कहाँ, हाम्रो देशमा सी सी गरेर स्यान फालिन्छ र उता अरूले खाएको बेला फालिन्न नि है। अब हेर्नु, अब यहाँनिर हेर्नु है, नाम्जाओए खोयागेसनन् हो। यहाँ हेर्नु, केटाको गाउँमा चाहिँ शिक्षा हाल्ने खोरुल पुरा त थैनिदा हो, हो कि नै? ढुक्क हो। ल एकै 2 मिनट कुर्नु है, 2 मिनट, 2 मिनट है, हुन्छ, काम छ के।